आज 2081 साल कार्तिक महिनाको 26 गते सोमबार, अहिले बिहानको 8 बज्न लागेको छ। अहिले म उदयपुर जिल्लाको यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 10 बोक्से, वार्ड नम्बर 11 गाईघाट, वार्ड नम्बर 12 पुरानो गाईघाट र वडा नम्बर 13 पुरानो गाईघाटमै बन्न लागेको गाईघाट टाउन प्लानिङको 67 करोडको आयोजनाको 14 किलोमिटर 600 मिटर सडक खण्डको विभिन्न स्थानको 13 स्थानमा निर्माण भइरहेको सडकको स्तरोन्नति प्रगति कति भयो भनेर देखाउँछ। र यो काम अहिले अलपत्र अवस्थामा छोडेर निर्माण कम्पनीले स्थानीयहरूलाई धुलो खुवाउनसम्म खुवाएको छ र काम अलपत्र पारेको छ। अहिले हामी यही स्थानको यो बाबारानी मार्गमा आइपुगेको छौँ र यो बाबारानी मार्गको काम कति भयो भनेर यहाँ देखाउँछु। मेन कुरो यो अहिले गाईघाट बजारको यो टाउन प्लानिङको काम चाहिँ अलपत्र अवस्थामा हुँदाखेरि स्थानीयहरूले पाउनसम्म दुःख पाएका छन्। अहिले यो हामीले ठ्याक्कै देखेको बाबारानी मार्गदेखि दक्षिणतर्फको यो बाबारानी मार्गदेखि दक्षिणतर्फ त्रियुगा बस पार्कतर्फको सडक कति काम भएको छ यसकै प्रगति विवरण लिन म आइपुगेको। निर्माण कम्पनीले पटक पटक ढुङ्गा गिटीको समस्या देखायो। ढुङ्गा गिटीको समस्या देखाएपछि असोज 1 गतेदेखि पाउनुपर्ने ढुङ्गा गिटी त्रियुगा नगरपालिकाले खुलाउन नसक्दाखेरि यसमा अपलोड भयो र अहिले त्रियुगा नगरपालिकाले बडा खोलाबाट ढुङ्गा गिटी उचाल्न निकाल्न दिएको अनुमति दिएको छ। तर निर्माण कम्पनीले त्यो ढुङ्गा गिटी कहाँ पिस्ने, कुन क्रसरमा पिस्ने भन्ने अलपत्र अवस्थामा छ। त्यस कारणले अहिले काम रोकिन बढ्न सक्दैन र अहिले गएको भदौ 26 गतेदेखि काम रोकिँदाखेरि अहिले यो बाबारानी मार्गका स्थानीयहरूले यस्तो समस्या झेल्नु परेछ कि यो ढल नाली दुईतर्फ बन्नुपर्ने हो, एकतिर मात्रै अहिले खोलिएको छ र यो अर्को तर्फतिर खोल्न सकेको छैन। अहिले यो बाबारानी मार्गको मानिसहरूले स्थानीयले दैनिक रूपमा 2 महिना हो धुलो खाएको, न पानी छेप्छ नगरपालिकाले। हेर्नुहोस् यस्तो अवस्थामा छ। स्थानीयहरूलाई घरमा आवतजात गर्न गएको छ, केटाकेटीहरू सुरक्षाको हिसाबले पनि समस्या परेका छन्। हेर्नुहोस् यो निर्माण कम्पनीले कि त यो काम सरासर गर्नु पर्थ्यो। हेर्नुहोस् यो दुईतिर नाली बनाउनु पर्ने, एकतिर मात्रै बनाइरहेछ र पनि यो काम अनकम्प्लिट छ। यसको स्ल्याबहरू लाउन छैन। स्थानीयहरू यहाँ आवत जावत गर्न बालबालिकाहरूलाई केटीहरूलाई जोखिम बढेको छ। अर्कोपट्टिको नाली खोलेकै छैन। हामी अहिले बाबारानी मार्गमा आइपुगेको छौँ र यो खालको कामले गर्दाखेरि स्थानीयहरू हेर्नुहोस् यसरी आउटजाउट गर्न समस्या छ। बालबालिकाहरूलाई विद्यालय जान आउन जान खेल्नलाई यति समस्या छ। सुरक्षाको हिसाबले त्यो बच्चा हामीले त्यसरी देख्न सक्छौँ कि धुलोले चौपट्ट यो बाबारानी मार्गका स्थानीयहरूलाई समस्या पारेको छ। हेर्नुहोस् हामी अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको वडा नम्बर ए लड्छ त्यो बच्चा लड्छ, अहिले झन् चोट लाग्छ। हेर्नुहोस् स्थानीय बालबालिकाहरूलाई खेल्नुपर्ने अवस्थाहरूलाई यसरी बिजोग अवस्थामा पारेको छ निर्माण कम्पनीले। यो निर्माण कम्पनीले विभिन्न कारण देखाउँछ, तर कारणको समस्या नगरपालिकाले ढुङ्गा गिटी खुलाइँदा पनि अहिलेसम्म काम सुरु गरेको छैन। अहिले यो मेन समस्या भनेको बडा खोलाको ढुङ्गा गिटी दियो त्रियुगा नगरपालिकाले, तर त्यो ढुङ्गा गिटी कहाँ पिसाउने? अहिले त्रियुगा नगरपालिकाको वार्ड नम्बर 4 बगामा रहेको एउटा क्रसर छ, त्यो क्रसरसँग पनि कुरा नमिलिरहेको कारण यो काम गर्न सकेको छैन। अहिले क्रसरले ढुङ्गा गिटी नपिसिदिने र काम अगाडि बढ्न नहुने देखिया छ। यी समस्याले कारण पनि यो चौपट्ट रूपमा अहिले स्थानीयहरूले यो ढुङ्गा यो बालुवा माटो यति धुवाले गर्दा ग्रसित भएका छन् यो बाबारानी मार्गका मानिस, यसको वर्णनै गर्न सकिँदैन। ए नमस्कार, ए नमस्कार। यो हेर्नुहोस्, यो कामले यदि काम निर्माण कम्पनीले गर्दैन भने यहाँ पानी छेपिदिनु पर्थ्यो, त्यो पनि अहिलेसम्म गर्न सकेको छैन नगरपालिकाले, नगरपालिका या त निर्माण कम्पनीले। यो काम सुचारू गर्न हामीले बारम्बार ताकेता गरे पनि यहाँ स्थानीयहरूले पटक पटक गुनासो राख्दा पनि केही गर्न सकेको छैन र ग्रसित भएका छन्। यो दुईतिर नाली बन्नुपर्नेमा अहिलेसम्म एक पटकतिर पनि नाली खोलेको छ र कुनै पनि काम प्रगति विवरण भएको छैन। अहिले हामी यो बाबारानी मार्गतिरको कामको चाहिँ देखाउँछौँ। हाम्रो यहाँ साउजी पनि आउँदै हुनुहुन्छ।
के छ के?
यो नाली कता दुईतिर बन्नुपर्छ भनेको छैन, कहिले बनाउँछ हेर्नु त,
दुईतिर भन्नु कहिले बनाउँछ, पानी पनि हाल्दैन कहिले।
एकदम समस्या छ। हामी अहिले यो बाबारानी मार्गतिर आइरहेको छौँ, यहाँको समस्या देखाउँछौँ। यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 11, यो अहिले हामी यो बाबारानी मार्गमा छौँ र यो बाबारानी मार्गका स्थानीयहरूको कुरा सुन्नु
बढ्नु पर्यो बुद्धिजी, यहाँ बडो अप्ठ्यारो भयो है यो चाहिँ।
ल, स्थानीयहरूको ठुलो गुनासो छ र पनि हुन गुनासो सम्बोधन गर्न सक्दैन। अहिले हामी
भन्नु पर्यो नि समस्या है।
चौपट्ट ल दर्शक, अहिले हामी यो बाबारानी मार्गमा आएको छौँ र यो बाबारानी मार्गको दुईतर्फ बन्नुपर्ने नाली अहिलेसम्म काम बढ्न सक्दैन। काम किन रोकिएको छन्? यो स्ल्याबहरू त ल्याएर खनेर हाल्न सक्दैन, त्यो पनि अहिले गर्न सकेको छैन।
ढुङ्गा गिटीको बालुवा समस्या देखाए पनि यो स्ल्याबहरू उहाँ पर यो ड्रेन भन्छ यसलाई, नालीको ड्रेन, यो नालीको ड्रेन यता खनेर हाल्न सक्थ्यो, तर त्यो पनि गरेको छैन। किन रोकिएको छ? अचम्म परेको छ। यो 67 करोडको आयोजना गाईघाटलाई विफल बनाउन यहाँ निर्माण व्यवसायी, नगरपालिका सबै लागेका छन् कि ताकेता गर्नुपर्ने नगरपालिकाले अहिलेसम्म गर्न सकेका छैनन्। हामी अहिले यो यस्तो अवस्थामा छ यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 11 वासी कि यो राजविराजभन्दा बढी फोहोर भइसकेको छ अहिले यो गाईघाट। हेर्नुहोस्, यो बाबरानी मार्गको काम कति भयो भनेर हामी अहिले देखाउन आइपुगेका छौँ। अहिले यो बाबरानी मार्गको क्षेत्रमा छौँ र यस पछाडि हामी अन्य कुरा पनि देखाउनेछौँ। तर अहिले हामी पहिले यो बार कहाँसम्म कतिसम्म यो नालीको ड्रेन किन हालिएन? दुईतर्फ हाल्नुपर्ने हो। ड्रेन राख्नको लागि त खनेर हाल्न सक्थ्यो, तर नगरपालिका त्यो पनि गर्न सकेन। अहिले हामी उदयपुर जिल्लाको यो त्रियुगा नगरपालिका वार्ड नम्बर यो 11 12को यो क्षेत्रमा छौँ र यो नगरपालिका त्रियुगा नगरपालिका अन्ध भएर बसेका छन् कि काम हुन सक्छ। 2 महिनासम्म काम रोकिँदाखेरि निर्माण कम्पनीले किन पत्र काटेन? काम लगाउनुपर्छ पर्दैन। आगामी 2082 साल असार 12 गतेसम्म सक्नु पर्ने कामको अहिले 30 वर्ष पनि काम भएको छैन, कसरी सकिन्छ? ठेकदारहरूले कसरी काम गर्दैन भन्दाखेरि सम्बन्धित निकायको ताकेता नहुँदाखेरि यसरी विफल हुने हो। हेर्नुहोस् त, अलपत्र अवस्थामा यसरी पार्दाखेरि सुरक्षाको हिसाबले पनि यहाँ डेन्जर छ। यसरी काम अलपत्र पारेर छोडेका छन्। यहाँ नगरपालिकाको ताकेता भएन, स्थानीय सरकारको ताकेता भएन, सम्बन्धित निकायले भन्दा त अब गर्दैन भने कसले भन्ने? निर्माण व्यवसाय अहिले काम छोडेर अलपत्र पारेर यसरी हिँडेको छन्। हेर्नुहोस्, यस्तो अवस्था छ। यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 11 यो क्षेत्र र अहिले हामीले देखिरहेको यो कामले गर्दाखेरि यो काममा अहिले पुरा घाटामा जाने निर्माण कम्पनीलाई देखाएपछि अहिले यो काम अहिले अलपत्र अवस्थामा छ। र हामीले अहिले यो 13वटा खण्ड अन्तर्गत अहिले हामीले बाबारानी मार्ग खण्ड देखायौँ। यो काम समयमा सक्नलाई हामीले पटक पटक निगरानी ताकेता गरेका छौँ, तर पनि यो कामको सुनवाई भन्छ र हामी निर्माण कम्पनीलाई पनि यसको बारेमा जवाफ माग्नेछौँ कि भर्खरै हामीले हिजो निर्माण कम्पनीसँग पनि कुरा गरेका छौँ। ए नमस्कार ए म्याडम,
नमस्कार हजुर।
दाइ हुनुहुन्छ कृष्ण दाइ?
माथि हुनुहुन्छ होला।
यो अहिले हामी यही त्रियुगा नगरपालिकाको वार्ड नम्बर यो 11 12मा बनिरहेको यसको प्रगति खिच्न आइपुगेका छौँ कि उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 4वटा वार्ड नम्बरमा बन्न लागेको सडक खण्ड अहिले निर्माण व्यवसायीले अलपत्र पारेको छ काम र काम पनि सुचारू गर्न सकेको छैन। र यो हामीले पटक पटक भन्दा भन्दा पनि यहाँ बहिरो भएर बसेको छ नगरपालिका। नगरपालिका कुनै हामीले ताकेता देख्दैनौँ। यो यसरी नाली यस्तो अवस्थामा रहँदा पनि के हेरेर बस्छ नगरपालिका? आफ्नो नगरपालिका क्षेत्रभित्र बनेका सम्पत्तिलाई साँडो सक्नलाई ताकेता गर्नु पर्दैन। नगरपालिका इन्जिनियर, निर्माण विभागको इन्जिनियर कहाँ कहाँ गएर बसेका छन्? यो ड्रेन हाल्न यति छिटो हाल्नुपर्ने थियो कि अहिले कुनै काम यो स्ल्याबहरू यत्तिकै अलपत्र अवस्थामा छ। यसले गर्दा यो काम नसकिने त सम्भावना बढेको छ। त्यो बाहेक समयमा काम नसकिँदाखेरि यसले दीर्घकालीन रूपमा असर पर्ने पनि हुन्छ, त्यो हामीले सम्भावना देखिरहेका छौँ। हेर्नुहोस् ल, यो यसरी अलपत्र अवस्थामा पारिँदाखेरि यो विकास निर्माणको कामले गिजाइरहेका छन्। हेर्नुहोस्, उदयपुर जिल्लाको यो त्रियुगा नगरपालिका वार्ड नम्बर 11 12मा बनेको यो बाबारानी मार्गको हामीले सडक देखाएको छौँ र यो काम अलपत्र हुँदाखेरि स्थानीयहरूले धुलो खान परेको छ। त्यस्तै यो समयमा काम नसकिने पनि सम्भावना बढेको छ। यसले विविध कारण देखाउँदै अहिले निर्माण कम्पनी र नगरपालिकाको पानी बाह्र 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 अवस्था छ। किन काम हुँदैन? ढुङ्गा गिटीको समस्या देखायो निर्माण कम्पनीले, नगरपालिकाले फुका गरिदियो, तर खोइ त काम अलपत्र अवस्थामा पारेर काम छोडेर अहिले नगरपालिकाले कुनै चासो देखाउँदैन कि निर्माण कम्पनीलाई भन्नुपर्ने गर्नुपर्ने कामहरू नगर्दाखेरि अहिले यो अवस्थामा छ। अहिले हामी यो त्रियुगा नगरपालिका वार्ड नम्बर यो 11 12, यो 11 हो कि 12 हो? 12 कता हो? हेर्नुहोस्, यो त्रियुगा नगरपालिका यसरी सुरक्षाको हिसाबले पनि बालबालिकाहरू यहाँ लड्ने पस्ने सुरक्षा बढेको छ, आवत जावत गर्न पनि गाह्रो भएको छ।
हिजो गरिदिएको छ।
हामी अहिले उदयपुर जिल्लाको यो त्रियुगा नगरपालिका वार्ड नम्बर 11 12को अहिले हामीले यो विकास निर्माणको काम हेर्दैछौँ र यो नाली यसरी अलपत्र पार्दाखेरि घरहरू डुबानमा परेका छन्।
यहाँ डेङ्गु मच्छर।
यो बर्खाको समयमा त धेरै समस्या झेले यहाँका मानिसहरूले, ती बाहेक यसरी छोडिँदाखेरि हामीले देख्न सक्छौँ यस्तो अवस्थामा छ।
दैनिक रूपमा अहिले मानिसलाई ज्वरो आउने, बिरामी पर्ने कारण पनि अहिले यही कारण यहाँ देखाउन सकिन्छ। हामीले यो बिरामी पर्नको कारण पनि यो अलपत्र अवस्थामा रहेको नालीहरूको फोहोरको कारणले पनि बिरामी भएका छन्। यसको लागि तुरुन्त सम्बन्धित निकायले यसको निराकरण गर्नुपर्छ, पानी छेप्नुपर्छ, निर्माण काम सुचारू गर्नुपर्छ, त्यसमा कुनै डाउटै छैन। तर निर्माण कम्पनीलाई यसरी ताकेता गर्दा पनि नगर्ने कामले यो शङ्का उत्पन्न भएको छ। अलपत्र अवस्था यसरी नालीहरू घरहरू यसरी डाउन भएको छ कि यो नालीहरू बनाउँदाखेरि यति समस्यामा छन् स्थानीयहरू, तर यो काम अलपत्र पार्ने निर्माण कम्पनीको हेर्नुहोस् यस्तो अवस्थामा रहेको छ। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 11, 12मा निर्माण भइरहेको यो सडक नालीको प्रगति विवरण गर्न आउँछ र यो नाली दुईतिर बढाइदिनुपर्छ र एकतिर मात्रै बनाएर छोडिएको छ निर्माण कम्पनीले। त्यसो पनि यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 12मा निर्माण भइरहेको यो बाबारानी मार्गको काम हामीले देखाउन आएको छ। अहिले यो कामको कति प्रगति भयो भनेर देखाउन आएको। दुई साइडमा बनाउनु पर्ने नाली एक साइडमा मात्रै बनाएको छ र पनि यसमा कुनै कामको प्रगति विवरण बढेको छैन। हेर्नुहोस्, अहिले डेङ्गु ज्वरोले गर्दाखेरि यति ग्रसित छ त्रियुगा नगरवासी, तर यस्तो फोहोर हुँदा पनि यहाँ कुनै नगरपालिकाको यहाँ चासो देखिँदैन। नगरपालिकालाई स्वच्छ सुन्दर हराभरा बनाउने नगरपालिका योजना अहिले यो बालुवामा पानी खन्या सरह भएको छ। अहिले हामी यो दुईतर्फ देखाउनु पर्ने यो नाली एकतर्फ मात्रै विकास भएको छ।
यो नाली रोकियो, नाली रोकियो है, यहाँ एकदमै नाली रोकिएको छ। यो नाली बनाऊ, हेर्नु, यो मान्छेको लासालिङ्ग भाता भङ्ग पारेको छ।
यो नाली यति गरेर कि बनाउँछ अरे यता?
बनाउने भनेको चाहिँ छ, तर अब बनाउने सुरसार छैन।
कोही केही भन्दैन, केही भनेको छैन
यो भत्काएर अर्को बनाउने अरे कि यही हो अरे?
यो होइन, उयो त्यो होला।
होइन, अर्को बनाउने।
त्यस्तै बनाउने अरे यो। अनि कहिले बनाउँछ हेर्नुहोस् ल।
ऊ त्यो त्यस्तो बनाउने, त्यो बनाउने हो। यो अब यो चाहिँ अब अलिकति तल छ होइन, हाइटमा बनाउने भनेको छ, तर यो सुरसार यसलाई भत्काउनु।
योलाई भत्काउने होइन त? हामी यो दर्शकबिन अहिले बाबरानी मार्गदेखि त्रियुगा बससम्म आइपुगेका छौँ र यसको कामको प्रगति विवरण हेर्न आएको छ र जति विकास निर्माण भएको छ आजसम्म यही हो। यो प्रगति कति भयो भनेर म देखाउँछु। अहिले ठ्याक्कै बाबारानी मार्गदेखि यो त्रियुगा बसपार्कसम्मको यहाँलाई प्रगति देखाएँ। यो कामको प्रगति यहाँको भएको काम यति हो। यो 2081 साल कार्तिक महिनाको आज 26 गते सोमबारको काम गर्दा र त्रियुगा नगरपालिकाले बनाएका काम यति हो।